नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशलाई आत्मनिर्भर बनाउन सकिने मुख्यमन्त्री कुलप्रसाद केसीको दावी। समृद्ध लुम्बिनीको सपना सबैको साझा सपना बनाउनु पर्नेमा जोड। ठूला पर्व नजिकैसँगै मूल्यवृद्धि आकाशीय। गण्डकी प्रदेशको पर्वतमा मूल्यवृद्धिसँगै म्याद गुज्रेका र गुणस्तरहीन खाद्यवस्तुको बिगबिगी। निजी क्षेत्रले उचित लगानी गर्न सके विकास निर्माण गर्न सहज हुने गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालको भनाई। दलाल नोकरशाही पुँजीले प्राथमिकता पाएको गुनासो। र प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न ल्याइएको विद्युतीय बस प्रयोगमा आउन सकेन, करोडौंको लगानी खेर जाने जोखिम। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको भनाई सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश आत्मनिर्भर हुन सम्भव रहेको बताएका छन्। उनले उक्त प्रदेश समृद्धको सबैभन्दा अनुकूल भूभागमा रहेको प्रदेश भएको दावी समेत गरे। लुम्बिनी प्रेस क्लब भुवन कुमारी स्मृति पर्यटन पत्रकारिता पुरस्कार 2077 वितरण समारोहलाई शुक्रबार भैरवामा सम्बोधन गर्दै मुख्यमन्त्री केसीले समृद्ध लुम्बिनीको सपना सबैको साझा बन्नुपर्ने बताए।
हामीले जे कुरालाई लक्षित गर्नुपर्थ्यो हामीले 3 वर्षहरूको समीक्षा गऱ्यौँ। समीक्षा गर्दा हाम्रा पूर्ववर्ती नाराहरूमा केही परिमार्जन गऱ्यौँ। हाम्रो प्रदेश आत्मनिर्भर हुन सम्भव छ भन्ने देखाएको छौँ। हाम्रो प्रदेश समृद्धको सबैभन्दा अनुकूल भूभागमा रहेको प्रदेश भन्ने पनि देखाएको छौँ। त्यसैले हामीले एउटा समृद्ध लुम्बिनीको सपना, सबैको साझा सपना भनोस् र यसमा चाहिँ एउटा आत्मनिर्भर प्रदेश भनेको छौँ।
वन रक्षकको लागि 123 जनाको माग हुँदा 63,000 जनाले आवेदन दिएको भन्दै उनले मुलुकमा बेरोजगारी बढेको बताए। सबै क्षेत्र खुला गर्दा महामारीको अर्को प्रकोप आउन सक्ने जोखिम पनि रहेकाले ठूला चाडपर्व मनाउन नेपाल फर्किएका नेपालीलाई मापदण्ड थपेर सहज रूपमा आउन दिने वातावरण सृजना गर्नुपर्ने उनको भनाइ छ। अब गण्डकी प्रदेशको पर्वतमा महँगी बढेको सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। दशैं, तिहार, छठ लगायतका चाडपर्वमा नेपालीहरूको भान्सा थेग्नै नसक्ने गरी महँगिएको छ। अघिल्लो दशैंको तुलनामा यो पटक पर्वतमा सबैजसो खाद्यान्नको मूल्य बढेको छ, जसको मारमा आम सर्वसाधारण परेका छन्। पसलमा मूल्य वृद्धिसँगै म्याद गुज्रेका र गुणस्तरहीन खाद्य वस्तु भेटिने गरेका छन्। एक रिपोर्ट।
नेपाल खुद्रा व्यापार संघ पर्वतले उपलब्ध गराएको तथ्याङ्क अनुसार दैनिक सबै उपभोग्य वस्तुको मूल्य उकालो लागेको छ। पर्वत जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च सहितका सरकारी संयन्त्रले कहिलेकाहीँ बजार अनुगमन गर्दछन्। उनीहरूले सबैजसो पसलमा म्याद गुज्रेका, मूल्य वृद्धि गरिएका, मूल्य सूची नटाँसेको जस्ता लापरवाही व्यवसायीहरूबाट भएको भन्दै मिडियामा प्रचार गर्न भ्याउँछन्, तर उनीहरूले गरेको अनुगमन कर्मकाण्ड मात्रै हुने गरेको छ।
हामी त ढाड सेकिया, हामी यस्तो छ, राज्यले अब सस्तो दिनुहोस् भन्छ, अँ अँ भन्छन्, एकछिन अनुगमन गर्छन् अनि जाँदाखेरि उही नै हो, हामीलाई केही पनि छैन, केही रातको सुविधै छैन।
10 बजेबाट 5 बजेसम्मको लागि मात्रै अनुगमन गर्नुहुन्छ जिल्ला प्रशासन कार्यालयहरू सम्बन्धित निकायहरूले पनि हैन। बिहानमा कति धेरै सामानहरू खरिद बिक्री हुन्छ, त्यो बेलामा कतिमा बेच्नुहुन्छ, कसले कति खरिद गर्यो, मूल्य कति हो, त्यसको त्यो बिलहरू कसरी काटिएको छ भनेर त्यो खरिद बिक्री गर्ने बेलामा पनि हामीले हेर्न सक्यौँ भने अलिकति केही फरक हुन्थ्यो जस्तो लाग्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कपडा पसल, किराना, मदिरा, मार्ट, कस्मेटिक, मासु पसल, रेस्टुरेन्ट लगायतमा नियमित अनुगमन गर्दै आइरहेको छ। बजार अनुगमन चुस्त दुरुस्त बनाउने सरकारको नीति छ। बजारमा मूल्य वृद्धिमा रोक लगाउने, कालोबजारी नियन्त्रण गर्ने, अनाधिकृत रूपमा नाफा आर्जन गर्न नदिने र नियम परिधिभित्र व्यवसाय सञ्चालन छ छैन भनेर बजार अनुगमन गर्न निर्देशन भए यथार्थता लुकाउन सरकारी प्रतिनिधि नै अग्रसर भएका छन्।
नियमितै गरेका छौँ र जिल्ला प्रशासनको साथसाथै अहिले यो बजार अनुदानमा स्थानीय तहहरू पालिकाहरूलाई दिएको छ अधिकार, घरेलुहरू विषयगत कार्यालयहरू तिनीहरूलाई पनि लिएका छौँ र प्रशासनले पनि हामी पनि नियमित रूपमा हिँडिरहेकै छौँ। हाम्रो पनि।
प्राय सरकारी कार्यालयका अनुगमन युनिट वर्षौंदेखि सदरमुकामको बजारमा मात्रै अनुगमनमा सीमित छन्। स्थानीय तहका प्रतिनिधि मतदाता चिडिने डरले मौन बस्छन्। त्यसै कारण उपभोक्ताले आहतमा राहत पाउन कहिल्यै सकेका छैनन्। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार मूल्य, परिमाण, शुद्धता, गुणस्तर बारेमा सूचित हुन पाउने, सामग्रीको प्रयोगबाट हानि नोक्सानी भएमा क्षतिपूर्ति पाउने अधिकार सुनिश्चित गरेको छ। अनुगमनका क्रममा निरीक्षण अधिकृतले 5,000 देखि 3 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। तर पनि महँगी भने नियन्त्रणमा आउन सकेको छैन। पर्वतबाट सन्तोष कुमारको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालको भनाई जोड्दैछौँ। गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले छरिएर रहेको निजी पुँजीलाई उचित ठाउँमा लगानी गर्न सके विकास निर्माण गर्न सहज हुने बताएका छन्। Bandipur cable car and tourism लिमिटेडको सातौं साधारण सभाको बिहिबार उद्घाटन गर्दै मन्त्री बरालले राज्यसँग भन्दा निजी क्षेत्रमा बढी पुँजी भएको बताए। उक्त पुँजीलाई ठिक ढंगले परिचालन भएमा आर्थिक विकास हुने उनको विश्वास छ। अहिले प्रगतिशील पुँजी भन्दा दलाल नोकरशाही पुँजीले प्राथमिकता पाएको उनको भनाइ छ। बन्दीपुर केबल कारले अघि सारेको बृहत योजनालाई प्रदेश सरकारले आवश्यक सहयोग गर्ने आश्वासन दिएका छन्। तनहुँको बन्दीपुरमा निर्माण हुँदै गरेको बन्दीपुर केबल कार कोभिडका कारण निर्धारित समयभन्दा करिब 1.5 वर्ष ढिलो सञ्चालनमा आउने भएको छ। अब महोत्तरीमा एक 90 वर्षीय वृद्धलाई घरमा सुतिरहेका बेला पेस्तोल देखाई लुटपाट गरिएको प्रसंग जोड्दैछौँ। महोत्तरीमा एक 90 वर्षीय वृद्धलाई घरमा सुतिरहेका बेला पेस्तोल देखाई लुटपाट भएको छ। जलेश्वर नगरपालिका 9 फुलहटका स्थित कैलाश सिंहको घरमा बिहिबार बिहान करिब 2 बजे उनकी आमा मन्दोदरी देवीलाई पेस्तोल देखाई उनले लगाएका गरगहना लुटपाट गरिएको हो। चारजनाको संख्यामा आएका अज्ञात समूहले नाक, कान, घाँटी र हातका गहनाहरू लुटपाट गरेको हो। कैलाश सिंह भेटनरी चिकित्सक भएको र उनी झापा बस्दै आइरहेकोले घरमा उनकी आमा एक्लै भएको मौका छोपी लुटेरा समूहले घरमा प्रवेश गरेका हुन्। उक्त समूहले निर्मल सिंहका घरमा समेत प्रवेश गरी ढोका बाहिरबाट लगाएर पर्समा भएको नगद समेत चोरेको र पछि उनको कान्छो भाइ कैलाशको घरमा प्रवेश गरी आमाको कञ्चटमा पेस्तोल लगाई घाँटी समेत थिची हल्ला गरे ज्यान मार्ने धम्की दिँदै लुटपाट गरेको पीडित वृद्धले बताइन्। उनले लुटेरा समूह घरमा प्रवेश गरी 3वटा कोठाहरूमा रहेको विभिन्न सरसामान लगेको भए पनि के आफूले लगाएको गहना बाहेक थप के कति सामान लगेको भन्ने थाहा नभएको र छोरा बुहारी फर्केपछि मात्र लुटिएको सामग्रीबारे यकिन भन्न सक्ने बताइन्।
चिन्हली ओ आँख मुँह झाँपले रही तऽ केना चिन्ही केकरा हम। लेकिन ई जनै छौड़े छौड़े रहे, बूढ़ न रहे न मोट रहे।
कै जना छलै?
चारि गो दू गो आयल हमरा लग, तऽ हम सुतल रही तऽ हमरा मुँह डर डर आ मुँह जा देलक आ एगोटा कंठ दस। आब श्वास लेबे ने करे, आब छटपटाइ हम तऽ उठली तऽ कह सुत सुत। हम कहलियै हमरा नींद होत सब नहि सुतब।
यता प्रहरीले घटनास्थल पुगेर मुचुल्का उठाइसकेको र आशंकित व्यक्तिहरूको खोजबिन भइरहेको बताएको छ। करिब 4 महिना पूर्व समेत कैलाश सिंहको घरमा चोरी भएकोमा सोही बेला पक्राउ परेका व्यक्तिहरू समातिए पनि यथेष्ट प्रमाणको अभावमा उनीहरूलाई छाडिएको थियो। गाउँकै मूल बाटोहरू जीर्ण रहेको र मोटरसाइकल समेत चल्न नसक्ने अवस्था रहेकोमा उक्त गाउँमा प्रहरी गस्ती नियमित हुन नसकेको स्थानीयहरूले बताएका छन्। अब वीरगञ्जमा दाह संस्कार गर्न लागि शव प्रहरीले नियन्त्रणमा लिएको समाचार जोड्दैछौँ।
वीरगञ्जमा दाह संस्कार गर्न लागि शव प्रहरीले नियन्त्रणमा लिएको छ। भारत घर भएकी अन्दाजी 19 वर्षीय जैनत खातुनको शव प्रहरीले नियन्त्रणमा लिएको हो। शव पोस्टमार्टमका लागि नारायणी अस्पतालमा पठाइएको छ। घटना शंकास्पद देखिएपछि प्रहरीले अनुसन्धानका लागि 4 जनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेकाले उनीहरूको नाम प्रहरीले सार्वजनिक भने गरेको छैन। तर जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियाको परिवारका एक सदस्य पनि प्रहरी नियन्त्रणमा छन्। जबरजस्ती करणीपछि अत्यधिक रक्तस्राव भएको र उपचारका क्रममा मृत्यु भएकोले घटना लुकाउन हतारमा शव गाड्न खोजेको भन्ने सूचनाको आधारमा शव नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। परिवारका सदस्यले भने युवतीको शरीरमा देखिएको दाँतको उपचार गर्ने क्रममा दिइएको औषधिका कारण समस्या भएको बताएका छन्। भारतको बेतिया लगेर दाँतको उपचार गराउँदा चलाएको औषधि खाएपछि जिउ सुन्निएको र रक्तस्राव भएको उनीहरूको तर्क छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब अन्त्यमा लुम्बिनीमा विद्युतीय सवारी साधन थन्किएर बसेको समाचार। देशकै प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न साथै पर्यटनलाई सघाउन ल्याइएका विद्युतीय सवारी साधन थन्किएर बसेका छन्। लुम्बिनी विकास कोष कार्यालयमा थन्किएर बसेका 14वटा विद्युतीय भ्यान र 5वटा विद्युतीय बस 10 महिना बित्दा पनि सञ्चालनमा आउन सकेका छैनन्। ती विद्युतीय सवारीहरू बिग्रने जोखिम बढेको छ। एक रिपोर्ट।
महिनासम्म सञ्चालन नआई लुम्बिनीको चार्जिङ स्टेशनमै राखिएको उक्त गाडी अझै 1-2 महिनासम्म त्यत्तिकै राख्दा बिग्रने जोखिम बढेको छ। नचलाएर राख्दा बिग्रने, पाटपूर्जामा समस्या आउने र टुटफुट हुने जोखिम बढेको प्राविधिकको भनाइरहेको छ। अहिले यी सवारी साधनलाई विद्युतीय चार्जिङ स्टेशनको पार्किङमा राखिएको छ। बस कसरी सञ्चालन गर्ने भन्ने विषय नटुङ्गिएकाले सञ्चालनमा समस्या भएको लुम्बिनी विकास कोषले जनाएको छ। एडिबीको सहयोगमा लुम्बिनीमा आउने पर्यटकको सुविधाको लागि कोषलाई प्राप्त भएको थियो। एडिबीको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा बस र ट्याक्सी लुम्बिनी ल्याइएको हो। नेपाल सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको छ। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले विश्व महामारी कोभिड र भैरवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण ढिलाइलाई यसको सञ्चालनको प्रमुख कारक मानेका छन्।
अहिलेसम्म नआएको कारण भनेको यस्तो रह्यो, यो कोभिडले गर्दाखेरि पनि हाम्रो यो सञ्चालनमा यो प्रक्रियामा ढिलाइ भयो। अर्को भनेको यो बसहरू सञ्चालनसँग सम्बन्ध भनेको डाइरेक्ट यो एयरपोर्टसँग सम्बन्ध छ। हाम्रो इन्टरनेसनल एयरपोर्ट जुन लुम्बिनीमा बन्दैछ, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, यो सञ्चालन भएपछि त्यो सञ्चालन सँगसँगै त्यहाँ आउने पर्यटकहरूको सुविधाको लागि भनेर आएको हो। अब एयरपोर्ट पनि सञ्चालन भइसकेको छैन।
बस ल्याउँदा नै 2-3 महिना लागेको र केही सामान टुटफुट भएको कारण पनि हस्तान्तरण हुन नसकेको हो। साथै सोलरबाट सञ्चालन हुने चार्जिङ स्टेशन निर्माण गर्न जापानबाट प्राविधिक आउनुपर्ने र उनीहरू पनि आउन नसकेको कारण बस सञ्चालनमा कठिनाई आएको हो। सबै काम सम्पन्न भएपछि मात्र कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल हुने कोषले जनाएको छ। तर सबै काम सम्पन्न हुन कति समय लाग्ने र बस कहिलेदेखि सञ्चालनमा आउने भन्ने निश्चित छैन।
छिटोभन्दा छिटो त्यहाँबाट होइन प्राविधिक आएर त्यो काम सम्पन्न गरोस् भनेर सायद त्यो सम्पन्न भइसकेपछि हामी त्यो कसरी सञ्चालन गर्ने भन्ने मोरालिटीमा पनि हामी त्यो एउटा हाम्रो लुम्बिनी विकास कोषको गएको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बोर्ड बैठकबाट पनि यसलाई अब बोलपत्र मार्फत सञ्चालनको लागि आह्वान गर्ने भनेर निर्णय गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो हाम्रो अब उहाँहरूको काम सम्पन्न भइसकेपछि त्यो मन्त्रालयमा सबै टेस्टिङ कमिसनिङ सबै सम्पन्न भइसक्यो, त्यो त्यहाँ जान्छ म हाम्रो मन्त्रालयमा।
लुम्बिनीलाई विभिन्न बुद्धस्थल तिलौराकोट, रामग्राम र देवदहसँग जोड्न र त्यहाँ आवत जावतका लागि सजिलो बनाउन यी बस र ट्याक्सी ल्याएका हुन्। अत्याधुनिक बसमा 19 सिट छन् भने उभिएर यात्रा गर्दा 35 जना अटाउँछन्। ट्याक्सीमा भने 5 सिट छन्। पूर्ण वातानुकूलित बस अपाङ्ग मैत्री छ भने स्वचालित ढोका छन्। एकपटक फुल चार्ज गरे 400 किलोमिटरसम्म गुड्छ। सुरज घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
लुम्बिनी प्रदेशलाई आत्मनिर्भर बनाउन सकिने मुख्यमन्त्री कुलप्रसाद केसीको दावी। समृद्ध लुम्बिनीको सपना सबैको साझा सपना बनाउनु पर्नेमा जोड। ठूला पर्व नजिकैसँगै मूल्य वृद्धि आकाशीय। गण्डकी प्रदेशको पर्वतमा मूल्य वृद्धिसँगै म्याद गुज्रेका र गुणस्तरहीन खाद्यवस्तुको बिगबिगी। निजी क्षेत्रले उचित लगानी गर्न सके विकास निर्माण गर्न सहज हुने गण्डकी प्रदेशको अर्थमन्त्री रामजी प्रसाद बरालको भनाई। दलाल नोकरशाही पुँजीले प्राथमिकता पाएको गुनासो। र प्रमुख पर्यटकीय गन्तव्यस्थल लुम्बिनीमा वातावरण प्रदूषण कम गर्न ल्याइएको विद्युतीय बस प्रयोगमा आउन सकेन, करोडौंको लगानी खेर जाने जोखिम। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।